दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न नगरपालिका, गाउँपालिका तथा स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आएका छौँ। त्यस्तै आज हामीसँग हुनुहुन्छ नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बाबुराम लम्साल। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आजभोलि केमा व्यस्त हुनुहुन्छ त?
म त आजभोलि हिजोदेखि जनताको काममै घर दैलो, बाढी पहिरो, भेटघाट यिनीमा व्यस्त छु।
अब हाम्रो कार्यकालको चाहिँ लगभग अन्त अन्तमा आइसकेका छौँ, तपाईँहरू सबैलाई थाहा छ। अनि हाम्रो कार्यकालको चाहिँ लगभग कोरोना जुन कोभिड-19ले चाहिँ धेरै समय बर्बाद बनायो। अनि अब तपाईँ जनप्रतिनिधि भएपछि अथवा आउनु भएपछि के कस्ता परिवर्तनहरू ल्याउनु भयो, जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि क्षेत्रमा समग्रमा बताइदिनुहोस्।
धन्यवाद पत्रकारज्यू, यहाँले जुन क्वेसन सोध्नुभयो जनतासँग सहकार वाला कार्यक्रममा म 2074 साल वैशाख 29 गते जनताको मतबाट वडा अध्यक्ष भएपछि 7 गते जेठमा 75 जेठमा मैले शपथ खाएपछि म नियमित रूपमा वडामा बस्ने, गाउँ डुल्ने कामहरू हुँदाखेरि र त्योभन्दा पहिला म चुनावमा हिँड्दाखेरि मेरा वडामा भएका अहिलेका सडकहरू सबै साना थिए, बिग्रेका थिए। यी सडकहरू सबै स्तरोन्नति गरेँ। यहाँहरू अहिले आउँदाखेरि पनि भेट्नुभयो होला, सडकमा ग्राभेल छ। एउटा टोलबाट अर्को टोलमा जानलाई लिङ्केज रोडहरू खडा भएका, निर्माण भएका छन्। त्यसपछि गएर अधिकांश सडकहरूमा ह्याम्पाले पानी र भल व्यवस्थापन गरिएको छ। अधिकांश सडकहरू ग्राभेल भएका छन्। अब ग्राभेल भएका सडकहरू यहाँलाई भन्दाखेरि पशुपति मन्दिरबाट वार्ड नम्बर 9लाई छुने एउटा वडा अर्कोमा जाने ठाउँमा जुडी ढुङ्गा भन्ने ठाउँसँग ग्राभेल भएको छ। त्यस वडा नम्बर 3 को पहरे चौतारादेखि अथवा पक्का पुल भनिन्छ त्यहाँदेखि वडा कार्यालय अहिले यो भूगोलसम्म सदाबार चल्ने ग्राभेल सडक गरिएको छ। त्यस्तै कुणुलीदेखि आप्सरा हुँदै 13 वडाको बटुवासम्म जाने सडक ग्राभेल भएको छ। त्यहीमा रिमाली धारो भन्ने ठाउँबाट जमुन चौर भन्ने एउटा दलित बस्ती छ। त्यो बस्तीसम्मको लागि 5 मिटर 7 मिटरको बाटो, ह्याम्पाको व्यवस्थापन, क्यासफिट अनि ग्राभेल भएको छ। यी बाटाका राम्रा पक्ष हुन् र अरू सडकहरूमा ग्राभेल बाहेक सबै खालका पूर्वाधारहरू, जस्तो पक्का नालीले ग्राभेल छैन, ह्याम्पा राख्ने अनि भल कटाउने, बाटोको फराकिलोपन बनाउने कामहरू हामीले हाम्रो कार्य यो जुन म वडामा वडा अध्यक्ष भएपछि मेरो टिम आएपछि अथवा मेरो पार्टीको टिम आएपछि अथवा मेरो एउटा साथी हुनुहुन्छ अर्को जे हामी जनप्रतिनिधि भएपछि चाहिँ सडकको मामलामा कुनै पनि घरमा अथवा कुनै पनि टोलमा मोटरसाइकल नजाने अवस्था हामीले बनाएका छौँ।
हजुर हजुर।
र त्यसले गर्दाखेरि मैले यहाँलाई भन्दाखेरि सडकको विकास एउटा टर्निङबाट के अरे शाखा रोड खोल्ने मामलामा, यु बनाएर खोल्ने मामलादेखि लिएर सबै खालको व्यवस्थापन हामी सफल भएको हामीलाई अनुभूति छ र जनताले हामीलाई त्यस मामलामा धन्यवाद दिएको अवस्था छ।
भनेपछि सडकमा चाहिँ तपाईँले धेरै उन्नति गर्नुभएको रहेछ।
अब पिच र के ग्राभेल गर्नुपर्ने अवस्था छ, त्यो अब राज्यको बजेट यहाँले उठाउनुको कुरा, कोभिडको कारणले
हजुर हजुर
एक वर्षको बजेट, एक वर्षको कार्यक्रमै हामीलाई अलिक असहज डिस्टर्ब भएको कारणले अधुरो भएको छ। यिनलाई पुरा गर्नलाई अब अहिलेको रातो बुक आएको छैन। यो रातो बुक आएपछि कस्तो खालको सिँढी आउँछ त्यसलाई अँगालो मार्दै अथवा त्यसको पछि लाग्दै मैले सडकहरू स्तरोन्नति गर्नलाई तयार छु।
हजुर हजुर। अनि तपाईँले भनिहाल्नुभयो यातायात यो सडकको कुरा चाहिँ, अब यहाँ स्वास्थ्यको अवस्था चाहिँ कस्तो हो, के कस्ता परिवर्तनहरू ल्याउनु भयो?
अब स्वास्थ्यको मामलामा यही नजिकै वडा कार्यालयको नजिकै स्वास्थ्य आधारभूत कार्यालय छ।
हजुर
त्यहाँ त्यो कार्यालय हामीले हाम्रो कार्यक्रमलाई बनाएको भनेर हामीले भन्न पाउनु पर्यो, हामीले बनाएका पनि हौँ।
हजुर
राज्यले अथवा नगरपालिकाले निःशुल्क औषधिहरू वितरण गर्छ। अहिले नयाँ बस्ती जुन भूकम्पपछि विस्थापित भएर आएका तामाङ बन्धुहरूसँग हुनुहुन्छ, उहाँहरूले अधिकांश सेवा लिनु पाउनु भएको छ।
हजुर
त्यहाँ नियमित रूपमा आधारभूत स्वास्थ्यमा बस्ने कर्मचारीहरू बसेर त्यहाँ सेवा दिइरहनु भएको छ। यहाँले अहिले गएर देख्न पाउनुहुन्छ स्वास्थ्यको मामलामा। अरू भनेको हाम्रो नीलकण्ठ नगरपालिका स्वास्थ्य विभाग छ।
हजुर।
त्यो विभागले खटाएको खटन पटनमा बसेर वडा अध्यक्ष र स्वास्थ्यको प्रमुख इन्चार्जले जनतालाई सहयोग गरिरहेको अवस्था छ।
हस्, धन्यवाद धन्यवाद। अनि खानेपानीमा चाहिँ के कस्ता परिवर्तन, के कस्ता समस्याहरू, त्यो पनि समग्रमा बताइदिनुहुन्छ कि?
समग्रमा भन्दाखेरि वडा नम्बर 12 कोमा धेरै प्रयत्न गरेको छु, तर अलिकति अप्ठ्यारो मलाई के भइरहेको छ भने मसँग भएको यो वडामा सँगै मत खाएका साथीहरू विपक्षी दल भनिन्छु मेरो भाषामा, उहाँहरूको एकदम असहयोग छ। जस्तो म आएपछि 3.5 लाख 4 लाख लिटर खानपान ट्याङ्की फरक फरक ठाउँमा मैले बनाएको छु। जस्तो यहाँहरूले टिप्नुहोस्, यहाँ सुनाउनुहुन्छ, कुमल गाउँमा 50 लिटर पानी ट्याङ्की बनाएको छ, त्यो प्रदेश सरकारले मेरो अनुरोधमा हालेको पैसा। त्यस्तै पशुपति खानेपानीमा 1 लाख लिटरको एउटा खानेपानी ट्याङ्की, 50,000 लिटर अर्को खानेपानी ट्याङ्की गरेर दुईवटा ट्याङ्की त्यहाँ बनाएको छ, 2 लाख लिटरको। अर्को 50,000 लिटरको खानेपानी ट्याङ्की कुणुलीमा बनाएको छ। यस्तै गरेर आप्सराको खर्क भन्ने ठाउँ बनाएको छ, डुनी खोलामा बनाएको छ, त्यस्तै जमुनचोर बस्तीमा बनाइएको छ, थापा भन्ने पचघरेमा बनाइएको छ, बिसौनामा बनाइएको छ, पुरन्डी भन्ने ठाउँमा बनाइएको छ, यहीँ पर भट्टगाउँमा बनाइएको छ। यति धेरै ट्याङ्कीहरू, अरू सबै ट्याङ्की 20,000 लिटरभन्दा माथिको ट्याङ्कीहरू बनाएको छ। तैपनि एक दुईवटा ट्याङ्कीहरूमा विपक्षी दलका साथीहरूले अवरोध खडा गरेर बजेट हाली, फर इक्जाम्पल कुणुली ट्याङ्की बजेट हाली पानी ट्याङ्कीमा ल्याएर पानी हाली, भोलिपल्ट गएर त्यहाँका काङ्ग्रेसमा भोट हालेर अनि त्यसपछि गएर मास्टर साहबहरू उहाँहरूले गएर पाइप काट्ने, जनतालाई तास नस बनाउने ढङ्गले पानी पर्न सक्ने अवस्था छैन। यो मामलामा न्यायिक समितिमा गइयो, न्यायिक समितिले पनि पानी हाल भन्यो। नगरपालिकाको कानुनमा तीर्थमुक्त नहर बनाएको छ। तीर्थमुक्त नहरको सपोर्टलाई मैले यो सबै खालका ट्याङ्कीहरू बनाएका हुँ। यति गर्दा गर्दै पनि त्यो ट्याङ्कीमा पानी नपरेको कारणले त्यसको मात्रै होइन अरूमा नि परेका छैनन्, किनकि त्यो एउटा नजिर बन्यो, जनताले त्यहाँ पनि हाल्नुहोस् अनि यहाँ पनि हाल्ने भन्नुभयो। हाम्रो पुरानो संस्कार, हिजो सामन्तहरूले खानेपानीको मूल कब्जा गरेर बसेको ठाउँमा अहिले गरिब दिन दुखीलाई त्यो पानी सहजसँग खुवाउँ भन्दाखेरि मलाई धेरै कठिन भएको छ। त्यति गर्दाखेरि म अदालत जानुपर्ने अवस्था आएर कुनै ठाउँ अदालत पनि गएको छु। र म यही टेलिभिजन मार्फत के भन्छु भने अधुरा भएर बसेका इन्टेकबाट पाइपलाइन हुँदै ट्याङ्कीसम्म बनाएर ट्याङ्कीबाट घरसम्म नआएका खानपान ट्याङ्कीहरूको पानी वितरण प्रणाली अहिलेको वर्ष मैले चुक्ता गर्नेछु। जति पानी ट्याङ्कीबाट चाहिँ उँधो पानी वितरण गरेर अब्जेक्सन भएको छ, यी कुराहरू यहाँहरू मिडियाका साथीहरूलाई सहित सहयोग गरेर मैले पानी हालेर जनतालाई पानी खुवाएर म अब आउने निकट भविष्यमा यो वडा कार्यालय बजारी सिद्धिनेछ। त्योभन्दा पहिले पानी जनताको आँगनमा लगेर छोडेर जाने मेरो विचार छ। यसमा मेरो वडा समिति सबै र केही आइभागहरू पनि यसमा पोजिटिभ हुनुहुन्छ। मात्र के भने काङ्ग्रेसका केही साथीहरू, समग्र काङ्ग्रेस होइन, केही साथीहरू प्रतिशोधको हिसाबले घाँटीमा कुण्ठ लिएर हिँडेका कारणले मलाई त अप्ठ्यारो पारे पारे जनताले खानेपानी, मैले तीर्थमुक्त नहर मेयर साहबले भन्नुहुन्थ्यो, म भन्थेँ नाम लिएर डोको गाडी डोको छुटाउँछु, जहाँ तगारो त्यहाँ एक धारो भनेको थिएँ। त्यो सिस्टममा मैले पानी खुवाउने पद्धति म एकदम लागिरहेको छु र लागिरहनेछु। भोलि वडा चाहिँ होला नहोला, अहिले भागे बेलामा जति काम गरेँ यसमा आफ्नो सन्तोक हुनु, कुनै काम गरे बादमा पछुताउनु काम मैले गर्न परेको छैन। त्यसले गर्दा यो वडामा सबै खानेपानी ट्याङ्कीमा पानी हाल्ने हो भने कुनै पनि घर पानीबाट वञ्चित हुँदैन। यहीमा अहिले एउटा प्रदेशबाट पचगरे खानेपानी भनेर एउटा वडा सदस्यको खेतबाट उहाँको खेतमा ट्याङ्कीमा उहाँले खेत सुकाएर मेरो गाउँमा पानी ल्याएर खान्छु भनेर प्रदेशबाट 40-50 लाख मैले पैसा हाल्न लगाएँ माननीयज्यूलाई। तर त्यहाँको एउटा तिग्राधारी साथीहरूले तिग्रा देखा भरमा उधुम मचाएर पानी खान दिनलाई असहज बनाइरहनु भएको छ, कार्यक्रममा सञ्चालन गर्नमा जटिल भएको छ। यो मामलामा पनि अब नगरपालिकामा सरसल्लाह र समुदायमा सरसल्लाह गरेर अघि बढ्ने र त्यसलाई पनि पानी खुवाउने सोच छ। पैसा मैले नगरपालिकाको पैसाको भरमा मैले वडामा बनाएको होइन कि प्रदेश सङ्घबाट पैसा ल्याएर पनि मैले जनतालाई अरू वडाको भन्दा कमी नबनाइकन सहयोग गरेर चाहिँ हो पूर्वाधारका सिस्टमहरू बनाएको छु, जसमा सडक लगभग 20% सडक चाहिँ टोटल सडकमा ग्राभेल भएको छ। अरू बाँकी रहेका 75% सडकहरू केही मर्मत छ, लगभग हेम्पाहरू त कम्प्लिटै भइसकेका छन्। अब आउने बजेटमा अथवा बाहिरबाट सङ्घ प्रदेशबाट ल्याएर पनि जनताको आँगनसम्म ग्राभेल गर्ने सोच छ। यहीमा म सन्तोष छु।
भनेपछि यहाँको खानेपानीमा पनि धेरै परिवर्तन ल्याउनु भएको रहेछ।
खानेपानीमा यदि मैले बनाएको ट्याङ्की र मूलमा विवाद विपक्षी दलका साथीहरूले नगरिदिने हो भने मैले एउटा थेको के छ भने जसले घर बनायो उसले पानी पायो, जहाँ घरको तँगारो छ त्यहाँ धारो आउँछ, जहाँ गेट छ त्यहाँ टेप आउँछ भनेर मैले दुईवटा थ्योरी राखेको थिएँ, त्यो अनुसार म चलिरहेको छु।
हजुर हजुर
जस्तो इक्जाम्पल अहिले पशुपति क्षेत्र साबीको साङ्कोस 3 को तल्लो बिलमा मैले यो चलनमा हिजो अस्ति त्यहाँ पानी किन्नुभन्दा पहिला घरै किन्दा पानी किन्न पर्थ्यो, अहिले जसले घर बनाएर सङ्घतिर निर्माण उसले पानी पाउँछ। यो सहज रूपमा धर्म वर्ग जाति कुनै पनि विभेद नगरिकन पानी उसले सहज रूपमा खान पाउनुपर्छ, किनकि एउटा सुत्केरी महिलाले बच्चालाई दुध चुसाउनुभन्दा पहिला उसले पानी पाउनुपर्छ भन्ने सिस्टमले गर्दाखेरि त्यो पद्धति मानवाधिकार पद्धतिबाट पानीको लागि अबुझ साथीहरूले विवाद गरे तापनि म भन्छु बुझ्ने साथीहरूले मलाई सहयोग गर्नुहोस्। एउटा यो वडाको खानेपानीमा ठ्याक्कै चेन्ज हुन्छ। अबको 10 वर्ष 20 वर्षसम्म होला। त्यसपछि भूगोलले कति मान्छे माग्छ, भूगोलमा पानी स्रोत के हुन्छ भन्ने कुरो भावी सरकारहरूले गर्ला, त्यही मेरो आशा छ।
हस् हस्, धन्यवाद। त्यस्तै शिक्षामा चाहिँ के कस्तो छ त अवस्था?
अब शिक्षाको हकमा भन्दाखेरि हाम्रो नगरपालिकाको शिक्षाको एउटा विभाग छ र मैले यो शिक्षाको हकमा म के भन्छु भने यहाँहरू जस्तोलाई त मैले धेरै पटक भनेको छु, शिक्षा भनेको शिक्षकको काम पढाउने मात्र हो।
हजुर
अहिले नेपालको कल्चरमा अथवा नीलकण्ठ नगरपालिकाभित्रमा के अवस्था भने शिक्षकको काम मास्टर भएर पढाउनु भन्दा राजनीतिमा बढी फोकस गर्छ,
हजुर हजुर, भनेपछि शिक्षामा राजनीति छिर्छ।
राजनीति भयो।
हजुर
त्यो कसरी भने एउटा व्यवस्थापन समिति बनाउँदाखेरि मैले कुनै दिन माइनर क्षेत्रको यहाँहरूले सुन्नुभयो होला, त्यो मेरो अब्जेक्सन थियो। व्यवस्थापन समिति बनाउने मामलामा नीलकण्ठ नगरपालिकाको मेयर साहबको अस्तित्वको लडाइँको लागि मेयर बनाउँदाखेरि कति ठाउँमा शिक्षाहरू गलत ढङ्गले व्याख्या भएर व्यवस्थापन समिति काम गर्न नसकेर अनि यसले चाहिँ राम्रो बाटो लिएको छैन। तैपनि मैले भन्दाखेरि के मलाई मेरो नगरपालिकाले अराएको कामहरू जुन स्कुलले मलाई व्यवस्थापन समितिको म पर्दैन सदस्य, मलाई बोलाउँदै बोलाउँदैन, त्यहाँको मिटिङमा राजनीतिक पूर्वाग्रही मसँग राय सल्लाह लिँदैन भने तिनीलाई त मैले के दिन सक्छु सर है। तैपनि मलाई जसले बोलायो मेरो राय सल्लाह अबको भावी योजना के हुन्छ, यो जुन शिक्षा परिवर्तन के हुनसक्छ भन्ने कुरा मैले दिने कुराहरूमा जस्तो पन्नीचोर आधारभूत विद्यालय, रुद्रकन्या आधारभूत विद्यालय, नवदुर्गा, यिनीहरूलाई मैले धेरै राम्रो सजेसन दिएँ, यिनीहरू धेरै परिवर्तन भएको छन्। तर हाम्रो साङ्कोस मावि, उच्च मावि, पशुपति मावि यिनीहरू चाहिँ के भने अब त्यहाँका अलिकति छिप्पेका साथीहरू भए राजनीतिक तालले गर्दाखेरि त्यसको बारेमा अब खासै जस अबजस भन्नुभन्दा पनि उहाँहरूको व्यवहारप्रति मेरो सन्तोष पनि होइन र परिवर्तन नभए पनि छैन।
हजुर
तर के हो भने भूमिका रहित मलाई बनाउन उहाँले कोसिस गर्नुभयो, तर पनि अभिभावकहरूको कारणले म भूमिका हिसाबले शिक्षामा खासै कानुन चाहिँ नगरपालिकाले गलत बनाइरहेको छ व्यवस्थापन समिति सवालमा। अरू मैले दिने यहाँको सवालमा पोजिटिभ सोच राखेर मैले सहयोग गरेको छु। अब त्यो चाहिँ रिजल्ट देखाउँछ। तर अहिलेको रिजल्ट के भने कोभिडलाई न्यु दिएको छ, बाढी पहिला न्यु दिएको छ र को रिजल्ट होल हुँदाखेरि खासै त्यो रिजल्ट सन्तोषजनक जिपिएफओ ल्याए पनि बच्चाको लेभलले चाहिँ जिपिएफओ नआउने भनेर आइरहेको अवस्था छ। यो कुराहरूलाई अब यहाँ समग्र जिल्लाभरिको यहाँहरूको एउटा टेलिभिजन हो, यहाँहरूले सबैलाई बुझ्नुभयो होला।
हजुर हजुर
अब हाम्रो वडाको हकमा शिक्षामा सन्तोषजनक परिवर्तन भएको छैन। वडामा मात्रै मेरो विचारमा नगरपालिकाको एउटा नीलकण्ठ नगरपालिका वरिपरि भएको नीलकण्ठ स्कुल नमुना भएर भएन, समग्र तपाईँ चण्डेश्वरी जानुहोस्, तपाईँ भैरवी जानुहोस्, तपाईँ धककोटको सरस्वती मावि जानुहोस्, नीलकण्ठको पशुपति मावि आउनुहोस्, यी चरम रूपमा चाहिँ शिक्षक साथीहरूले एउटा एउटा पार्टी झन्डा बोक्ने हुनाले छैन। जस्तो अहिले हिजो कम्युनिस्टको पालामा पनि त्यो थियो र अहिले काङ्ग्रेसको पालामा पनि लगभग तपाईँहरू बुझ्नुहोस्, यो क्वेसन गर्नुहोस्, अधिकांश प्रतिनिधिहरू शिक्षक प्रत्येक स्कुलमा पशुपति माविबाट जानुभएको छ, पचगरे साङ्गो माविबाट जानुभएको छ, पण्डित माविबाट जानुभएको छ। यसले गर्दा के भने उहाँहरू राजनीतिक कर्मी भएको कारणले र मेरो मेयरको अनुरोध गर्छु उहाँले नसुधारेसम्म स्कुलमा जति पैसा हाले पनि, जति नमुना बनाएर कम्प्युटर ल्यापटप जे जे दिए पनि स्कुल सुध्रिने अवस्था छैन। यो किन सुध्रिने भने गरिबका बच्चा बच्चीमाथि धनीका छोराहरूले जागिरको न्युमा खेलबाड गरेको अवस्था मैले बुझेको छु। यो कुरो मैले यहाँलाई चाहिँ मैले मिडियामा भनी, मैले कार्यपालिका बैठकमा भनेको कुरा मलाई गाह्रो होइन है।
हजुर।
धनीका छोरछोरी हिजो पुँजीपतिका छोरछोरीहरूलाई मास्टर जागिर खुवाउनको लागि गरिबका छोरछोरीले गएर पढिदिनु पर्ने, फेल भइदिनु पर्ने, उहाँहरूको छोरछोरी बोर्डिङ आउने, आमाले ट्याइ लाएर बोर्डिङ पठाउने बाबुलाई मोटरसाइकल, आफू जागिर खान जाने, स्कुलमा गएर झुल्ने, यो प्रविधिले गर्दाखेरि समग्र नीलकण्ठ नगरपालिकाको शिक्षाको परिवर्तनको चेष्टा मैले चाहिँ देखेको छैन। म खुलेर भन्नु, यो शिक्षा विभागमा गएर भन्छ, हाम्रो उसमा भनेको छु, मेयरसँग भनेको छु, यहाँहरूलाई भनी आज मिडियाले पनि यो विज्ञापन गरिदिनु होला कि शिक्षाको के के परिवर्तन गर्नुपर्छ भने हामीलाई सोध्ने होइन कि हामी विपक्षमा सोध्दैनौँ, बहुमत निर्णयले गर्दाखेरि पार्टी हितलाई, पार्टीका कार्य बचाउने हितले काम गर्दाखेरि शिक्षामा छैन। मैले गर्ने रूपमा सकारात्मक पक्षमा बोली मैले नकारात्मक भए तापनि यो कानुन गएको गलत छ, तर मैले चाहिँ सकारात्मक पक्षमा वडाको भएका स्कुलले बोलाएको अवस्थामा अब हामीले अतिथि बोलाउनु चाहँदैनौँ। हेर्नुहोस्, वार्षिक सभा हुन्छ, हामीले बोलाउँदैनौँ, त्यो स्कुललाई मैले त सम्मान गर्ने मात्र के गर्न सक्छ सर? यही हो स्कुलको समग्र
भनेपछि शिक्षामा चाहिँ खासै परिवर्तन भएको छैन।
छैन। जस्तो अहिले मैले दलित साथीहरूलाई स्कुलमा पैसा छुट्याएको हाम्रो बजेटबाट निमुखा दलितका साथीहरूलाई झोला भयो भने दिउँ नि त, किताब नभए भनेर हामीले झोला बाँड्न तयार गरेर बाँडिरहेका छौँ होइन।
हजुर हजुर
यस्तै अरू धेरै चिजहरू छन्। अब यो चेन्ज गर्नलाई के छ भने मैले चाहेर चेन्ज हुने होइन, समग्र त्यहाँको सञ्चालक समिति, त्यहाँको हेडमास्टर, त्यहाँको अरू कालिन्दा मिस सर, उहाँहरूले चेन्ज गराए मात्रै चेन्ज हुन्छ। उहाँहरू त त्यहाँको गोठा लाइन मान्छेले कतिले घाँसमा लगाए कस्तो भयो अगाउने सर। त्यसले गर्दाखेरि उहाँहरू हाम्रो बच्चाको गोठाला हो, उहाँले राम्रा काम सिकाइदिनु पऱ्यो।
त्यो नभएर म त्यसबाट चिडेको अवस्था हो। अब कृषि भन्नुभएको छ है, मेरो बाँकी छ।
हजुर, कृषि क्षेत्र पनि समग्र
कृषिमा परिवर्तन भएन भने मसँग 100-150 कृषिका फर्महरू दर्ता भयो, कृषि फर्म दर्ता भइरहेको छ है, 100 भन्दा बढी छ।
100-150। हजुर,
तीले सबै व्यवसाय गरेर भएपछि आएपछि है, पशु पन्छी कृषि, च्याउ खेतीदेखि लिएर दुध उत्पादनदेखि लिएर एउटा माछादेखि लिएर एउटा व्यवस्थापन सहितको सुँगुर बुङ्गुर पाल्ने चलन छ नि।
तपाईँ जनप्रतिनिधि भएर आउनु भएपछि। माछा सबै।
हिजोको फोहोर मैलालाई डम्पिङ गर्नेसम्म सबै थोक मिलाएर वडामा घरेलुमा वडामा दर्ता भएर घर दर्ता काम गरेका छन्। कतिले लोनमा गरेका छन्, कतिले के। तर वडाले दर्ता गरेका छ, कृषिको कार्यालय नीलकण्ठ नगरपालिकामा बस्छ, हामीलाई 1-1.5 लाख पैसा दिन्छ, एक दुईवटा समूहमा आइपिएम क्लास चलाउँदा पैसा दिन्छ, एक दुईवटा समूहलाई दिँदैन सकिन्छ। अनि उहाँहरूले भन्नुहुन्छ हामीलाई अनुदान चाहियो। अनुदान मामलामा कृषिमा नीलकण्ठ नगरपालिकामा गएर दिँदाखेरि कति अनुदानहरू अब त्यो जो काउली किनेर र 1 किलो काउली किनेर घरमा काउली र भात खान्छ उसलाई चाहिँ अनुदान परेको जस्तो देखाइन्छ। त्यो गलत सही चाहिँ दिनले थाहा छ है कृषि मामलामा। तर अनुदान दिन सकेको छैन अलिकति। अब यो कस्तो हुँदो रहेछ भने राजनीतिक इगोको कारणले होला या के होला, म प्रति चाहिँ समग्र नीलकण्ठ नगरपालिकाले एउटा काती निचारेर डल्लो मलाई देखाउने र चाहिँ अरूलाई खुवाउने चलन कार्यपालिकाको प्रमुखदेखि सबैले भएको कारणले जति सक्छु ल्याएर जनता आँगनमा, चाहे त्यो ट्याङ्की बनाउनलाई रड किन्ने काम किन्नुहोस्, चाहे बाटो बनाउनलाई किन्नुहोस्, सबै पैसाहरू उपभोक्ता समितिलाई गोठालो लाएर राम्रै काम गरेको छ। कृषिमा पनि जनताले कर धेरै तिरेका छन्, तर जनताले पाएका चाहिँ कमी नै छन्। यो मामलामा अब यहाँहरू पत्रकारलाई त मैले मिडियालाई भन्ने मात्रै, यो मामलामा मैले नगरपालिकामा धेरैपल्ट जुधेको अवस्था छ। हेर्नुहोस्, घाँसा बिउ दिन्छ अरूले काट्ने बेलामा, आलु दिन्छ गोड्ने बेलामा, बिउ पहिला खरिदेरमा निर्णय गर्दैन।
हजुर हजुर
अनि त्यस्तै गरेर चाहिँ अब गहुँको बिउ दिन्छ अरूले छरेर उम्रेपछि। यो खालको के भने सिस्टममा जानलाई नगरपालिका सकेको अवस्था छैन। हुन त हाम्रो नगरपालिका समग्र नेपालमा फर्स्ट भएको अवस्था हो। अब त्यो फर्स्ट हुने म भाग्यमानी छु, तर समग्र भूगोल हेर्दाखेरि त्यसको रिजल्ट गलत भएको ठहर मैले चाहिँ गरेको छु।
हजुर
हुन त बाबुराम अनुसारले नगरपालिका विरोध गरेर नौलो होइन भन्थ्यो, तर यथार्थमा मैले अहिले बोलेका कुराहरू कसैलाई चित्त नबुझे यही वडा कार्यालयमा आएर यो होइन भन्न सक्ने कोही भयो भने म त्यसमा माफ माग्छु। तर जे बोलेँ सत्य बोलेको छु, असत्य बोल्नु मलाई छैन। र अर्को कुरो गरेर जस्तो हामीले मैले अथवा मेरो कार्यकालमा यो वडा समितिको कार्यकालमा दसौँ लाखको हामीले कपडाहरू बनाएको छौँ नीलकण्ठ 12मा। त्यो नीलकण्ठ नगरपालिका वडा नं. 12को भूगोलमा पर्छ। त्यो नीलकण्ठकोमा पुरै गहना मालेबर भन्ने ठाउँमा बनाएको छ। त्यो प्रदेश सरकारले हालेको छ। त्यो मेरो अनुरोधमा, मेरो धेरै सङ्घर्षमा त्यो बनेको छ। त्यसको आम्दानी स्रोत निर्माणपछि भोलि समग्र जिल्लाका साथीहरू आएर खेलकुद गर्लान्, त्यहाँका रोयल्टी, त्यहाँको व्यवस्थापन हामी वडाले गर्छौँ। अर्को हाम्रै नीलकण्ठ 12को पुरानो साहित्य नीलकण्ठ पार्क, शहीद पार्क या नीलकण्ठ पार्क छ, त्यो पनि ठुलो मात्रामा किन 8-10 करोडको त्यहाँ पनि एउटा कार्यक्रम छ।
हजुर
प्रदेश सरकारले, प्रदेशका संसदले, प्रदेशका मन्त्रीले भूगोल हेरेर त्यहाँ पनि एउटा ठुलै कार्यक्रम हालेका छौँ। त्यस्तै नवदुर्गामा पुल बनेको छ अहिले वरिपरि नीलकण्ठ 12 र 3 जोड्ने। अन्त धेरै ठाउँ पुलका चाहिँ हामीले डिपिआर टेन्डर सर्वे गरेका छौँ।
हजुर
अब नीलकण्ठमा केही अंश बाटाहरू पिच बनाउनलाई म तयार छु। तर यो हुँदाहुँदै एक वर्ष कोभिडले खायो, एक वर्ष बाढीले खायो, अहिले यो वर्ष चुनाव र केन्द्रीय राज्य सत्ताको उथलपुथलले गर्दाखेरि हामीलाई जटिल भयो। जस्तो कि केन्द्रीय राज्य सत्ताले दिएका पैसाहरू नि अहिले हिजो परादेशले के के आएर चाहिँ प्रतिस्थापन विधेयकले चाहिँ बजेट चलनमाथि भएको छ, त्यो यो वडामा हुनसक्छ। त्यसको जवाफदेहिता हुन त वडाको प्रमुख काम हो, तर माथिबाट त्यो क्रियाकलापले गर्दाखेरि हामीलाई जटिलता आउनसक्छ। जसले गर्दा म मेरो वडाका मतदाता नागरिक समाज अनि वडा समिति, यहाँका उपभोक्ता समिति, यहाँका महिला समुदाय, आमा समूह सबैजना के छ भने हामीले गरेका काममा गल्ती गरेको भएर डरले भन्न नसकेको भए पनि आएर उहाँले भनिदिनुहोस्, हामी सुध्रिन्छौँ, हामी सुधार गर्छौँ।
हजुर।
यदि राम्रै हो यहाँलाई चित्त बुझ्यो भने हाम्रो पनि वकालत गरिदिनु होला। हामी सन्तोषी छौँ, जति गरेका छौँ त्यो राम्रो गरेका छौँ। हुनसक्ला व्यक्तिगत कसैको लागि जागिर खुवाउन सकेन, व्यक्तिगत कसैको घरमा लगेर पानीको पात दिन सकेन, तर समग्र हाम्रो नीलकण्ठ 12को वडामा सामूहिक कामदेखि लिएर सबै क्रियाकलापमा समग्र पार्टी पद्धति एकतिर फर्केर बसे पनि जो विकास प्रेमी, जो जनप्रतिनिधिको आदर सत्कार जो जो गर्न सक्ने, हामीले माया गर्न सक्ने जो हो उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। केही तिक्तता भनेको मैले खानेपानी ट्याङ्की बनाएँ, मैले जनताको लागि उहाँहरूले खुवाउनुको लागि राजनीतिक हिसाबमा उहाँकै भूगोलको उहाँकै सहयोग खुवाउनुको लागि पनि अस्तित्वको लडाइँ भनेर काङ्ग्रेसका डिसिएम लगायत काङ्ग्रेसका तत्काल अहिलेकै सभापतिज्यूसहित पाइप वितरण गरेर पानी हाल्न दिनु भएन।
रमेश धमला लगायत त्यहाँका युवराज रिजालहरूले उहाँहरूसँग मेरो लगभग अदालतमा तारिक पनि छ। अहिले लास्टमा गएर मिलाउन नसकेर र यो मामला मेयर साहबले मलाई असहयोग गरेको अवस्था मैले ठहर गरेको छु। ऊ मेयर साहबले असहयोग गर्नुभयो जस्तो मलाई महसुस, किनकि राज्यको बजेट नीलकण्ठ नगरपालिकाको परिषदले पास गरेको बजेट, त्यसमा पनि खानेपानीको त्रिधामुक्त नहर मूलमा विवाद गरेर नपाउने भनेर कानुन बनाउने, तर आफ्नो काङ्ग्रेसले विवाद गर भनेर मेयर साहब सुधिदिनु भयो, काङ्ग्रेस सभापति सुधिदिनु भयो, जसले गर्दा मलाई असहज भएको छ।
हजुर हजुर
कति सक्छु मुद्दा लडेर भने जनतालाई पानी खुवाउने सोचमा छु। हारे अदालतले खुवाएर हार हराइदिए मैले भन्नु केही पनि छैन, अदालतले नै आफ्नो ठहर गर्ला। जितेको अवस्थामा पानी धारो नपाएर छटपटाएका दिदीबहिनी जो धमिलो पानी खुवाउनु भएको छ, खाइरहनु भएको छ, उहाँहरूलाई म यही टेलिभिजनबाट के भन्छु भने नआत्तिनुहोस्, नसहो, हार जित हुन्छ र हामी अलिकति दुखी भइरहेको अवस्थामा पनि जित्ने आशा साथ तपाईँहरू धैर्य गरेर बस्नुहोस्। यही वर्ष अब पछि 7 गते असोज बेसी तारिक छ, त्यसले के भन्छ म पानी खुवाउँछु। अहिले विवाद भनेको उन्लीको खानेपानी ट्याङ्कीको कारणले अन्त पनि मलाई पानी हाल्न असहज छ। योलाई हेडलाइन बनाएर यहाँले चाहिँ टेलिभिजनमा बोलिदिनु होला, सुनाइदिनु होला जनतालाई।
हजुर
यो एउटा अत्याचार छ। संविधानमा लेखिएका कुराहरू यो वडामा जनप्रतिनिधिलाई जिम्मा दिएछ जनताले, जनताले हालेका योजनाहरू विफल बनाउनलाई एउटा काङ्ग्रेसको उग्र काङ्ग्रेसको तबकाहरू अघि लाए, जसले गर्दा मैले जुझ्न पऱ्यो, मैले लड्न पऱ्यो, मैले गोदाइ खान पऱ्यो, त्यो जनताले देखिरहेछन्। भावी दिनमा पनि यदि फेरि म मेरो पार्टीले पत्यायो, यहाँका आम जनमानसले पत्यायो भने पनि मैले राम्रा काम, हाम्रो काम भनेर गर्नेछु, मेरो काम भनेर गर्दिनँ। यति भन्दै मैले चाहिँ यो वडाको समग्र विकासको मामलामा सडकको कुरा यहाँलाई मैले व्याख्या गरेँ, खानेपानी व्याख्या गरेँ, त्यसै गरेर शिक्षाको मैले असन्तुष्ट व्यक्त गर्दै पनि व्याख्या गरेँ, स्वास्थ्यको मामलामा स्वास्थ्य इन्चार्ज सही हुनुहुन्छ है, कार्यालय सञ्चालन मामलामा मैले तिज पनि नभनिकन यो कार्यालय खोलेर सेवा दिएको छु।
हजुर हजुर हजुर
सेवा पाउने जनताले चाहिँ दियो भन्ला, नपाउने खोलेन भन्ला। मसँग दुइटै दिदीबहिनी कर्मचारीहरू तिज मानेर जाँदाखेरि पनि शुक्रबारी एक दिन खाल्साको दिन पनि मैले आएर कार्यालय सञ्चालन गरेको अवस्था हुँदाखेरि मलाई गर्व छ। म 10:30 बजे वडामा आउँछु, 2:30 बजे वडाबाट निस्किन्छु।
हजुर
त्यसले गर्दाखेरि मैले जनतालाई सेवा दिनेमा सिंहद्वारको अनुभूति मेरो वडामा अथवा हाम्रो वडामा हाम्रा जनप्रतिनिधिहरूले आँगन आँगनमा गएर चेतना दिएर जनतालाई दिएको अवस्था हामी समग्र वडावासीहरू कति अनुभूति गर्नुहुन्छ, उहाँको छातीले, उहाँको मन र दिलले भन्ने हो र हामी चाहिँ सन्तोष छौँ। हुन सक्ला कोहीसँग रिसाएको आवाज सुन्लान्, मेरो आफ्नो स्वर पनि अलिकति धोत्रो छ, फोनमा नबुझ्लान्, त्यसको लागि क्षमा माग्छु। तर काम गर्ने मामलामा र सेवा दिने मामलामा नागरिकले मलाई गरेको माया र मैले नागरिकसँग पाएको स्नेह र मैले उहाँलाई दिएको सेवामा कुनै विचलन देखेको मैले छैन। म कहाँमा एकदम पिछडेका बस्ती छन्, कुमार समुदाय, यो समाजले जातको आधारमा हेपिएका चेपिएका दलित समुदाय छ, उहाँहरूलाई सम्मान साथ मैले सेवा दिएको छु।
हजुर।
त्यस्तै ब्राह्मण समुदाय, नेवार समुदाय, जो जनजाति छन् सबैलाई जात, लिङ्ग, धर्मको आधारमा फरक नबनाइकन मैले सेवा दिएको छु र अब पनि दिने वचन यो मिडिया मार्फत दिन्छु र उहाँहरूले मैले जति गर्ने सहयोग जानी नजानी राम्रै गरेँ। यदि नराम्रो भए आएर वडामा यहाँहरूले गुनासो पत्रमा गुनासो दिनुहोस्, वडामा आएर डाइरेक्ट कार्यालयलाई भेट्नुहोस्, नभए सहयोग गर्नुहोस्। भावी दिनमा सहयोगको अपेक्षा राख्छु।
शिक्षा, स्वास्थ्य सबै समग्र तपाईँले भनिहाल्नुभयो। भनेपछि तपाईँको विचारमा चाहिँ, तपाईँको अथवा अनुभवमा चाहिँ तपाईँले ल्याउनुभएका कार्यक्रम तथा त्यसका कार्यान्वयनबाट चाहिँ यहाँको जनताहरू खुसी हुनुहुन्छ त तपाईँको विचारमा चाहिँ?
अब एउटा कुरो के छ भने सडकको मामलामा एउटा टोलबाट अर्को टोलमा जाने ठाउँमा कुनै पनि ठाउँमा यहाँहरू हिँड्नुहोस्, एउटा टोलबाट पारी जान वारी जाने हाम्रो डाँडा खोल्साको वरिपरि जानलाई हामी लिङ्केज रोड छ।
हजुर
खानेपानी मामलामा प्रत्येक टोलको टाउकोमा खानेपानी ट्याङ्की छ है। टोलमा तलमाथि भए पनि स्कुलको व्यवस्था पनि छ। राम्रो नहुँदा शिक्षकको दोषको कारणले दोषारोपण वडा कार्यालयसँगै स्वास्थ्य भवन छ। पुसको कुरो भनेन, असारको झरी भनेन गाउँघरमा डुलेको छ। भत्केका बाटोहरू बनाउन तत्काल वडा समितिले परिचालन गरेर डोजर ल्याएर भल खोलेर सञ्चालन गरेको छ। अब यति गर्दाखेरि पनि नागरिकले हामीसँग मागेका चिज यिनी हुन् जस्तो मेरो अनुभूति छ र उहाँहरूले हामीसँग माग्ने यति हो। वडामा 10 बजे आएर 3 बजे 2 बजेसम्म बसेर कार्यपालिकाको बैठक र मेरो पार्टीको बैठक बाहेक शनिबार र सार्वजनिक बिदाको दिन बाहेक कुनै पनि दिन मैले वडा छोडेको छैन। त्यो मसँग रेकर्ड छ। मैले सचिवभन्दा म बढी वडा हाजिर भएको छु। तिजमा मैले 3टा तिज खटाएँ, म आफू आएर बसेको छु। त्यसले गर्दाखेरि जनताले आउने बित्तिकै मसँग सेवा पाएछन्, मैले गाली गरेको छु, सम्झाएको छु, सेवा दिएको छु। त्यसले गर्दा उहाँहरू मसँग असन्तोष हुने अवस्थै छैन। मलाई विश्वास छ उहाँहरू सन्तोक हुनुहुन्छ। मात्र किन उहाँहरू मेरो स्वरले ठुलो स्वर कराउँदाखेरि सानो स्वर गरौँ प्रश्न आवाज आउँदैन, ठुलो स्वर गरौँ गाली गरौँ भन्ने उहाँको अनुभूति छ। त्यो म उहाँहरूलाई नमस्कार माफ माग भन्छु कि त्यो होइन, तपाईँहरूप्रति म सहानुभूति छु। मेरो स्वरलाई दोष दिएर बाबुराम लम्सालले नीलकण्ठ 12 वडाले गाली गरौँ हामीलाई लपेटो नभन्नुहोस्। तपाईँहरू कानुन नबुझेकालाई कानुन उल्लङ्घन गरेर कानुनको परिधिमा ल्याएर काम गरेर वडा अध्यक्ष र कानुन नबुझाएलाई कानुन बुझेको नबुझेकोलाई बुझाएर काम गर्ने वडा अध्यक्ष। नीलकण्ठ नगरपालिकाको 14 वडा मैले गर्वसाथ म भन्छु, किनकि म रात दिन जनतासँग भिजेको छु।
हजुर।
मेरो सिड्युल छ क्यालेन्डरमा आज कुन टोलमा जाने, कसो घरमा गएर चिया खाने, त्यो खाले हिसाबले गर्दाखेरि जनताले कुन दिन कोदो रोपे, कुन दिन कतिजनाले रोपे, कसो घरमा राम्रो भैँस छ, कसो तँगारो बाँसको छ, कसो तँगारो चाहिँ काठ सालको लथ्रा छ भनेर थाहा पाउने अनुभूति भएर म हिँडेको कारणले जनताको आँगनामा पुगेको छु। पार्टी फरक विचार होला, मत फरक होला, तर जनता बेखुसी छैनन्। यदि कुनै नागरिक बेखुसी छन् भने यो वडामा अथवा यही मिडियामा उहाँले अफिस खोलेर गएर म बेखुसी भन्नुहोस्, म उहाँलाई चित्त बनाउँछु। यतिसम्म गर्वसाथ भन्छु। अबको भावी आउने वडा अध्यक्ष जो आउनुहुन्छ यो कुर्सी त स्थायी होइन मेरो।
हजुर। होइन।
उहाँले मैले दिएको झैँ सेवा दिनुहोस्, नागरिक दुःख पाउँदैनन् है, पाउँदै पाउँदैन।
हजुर।
किन पाउँदैन भने मान्छे झुन्डेको 15 मिनटमा म पुगेको छु, त्योभन्दा मैले सेवा के दिनु? अरू त उहाँको कारणले झुन्डिनु भयो। मान्छे मरेको 15 मिनटमा म लासमा दाह संस्कारमा पुगेको छु। त्यसले गर्दाखेरि नागरिकहरू मेरा स्वर बाहेक सबै चिजमा उहाँहरू सन्तोषी हुनुहुन्छ। उहाँले मेरो प्रशंसा गर्नुभएको छ, म उहाँहरूलाई सम्मान गर्छु, उहाँहरूलाई आदर गर्छु, उहाँहरूको गाली खान्छु, मैले गाली गर्छु, तर मित्रता साथ काम गर्छु। नागरिक खुसी छ।
हुन्छ। तपाईँ जनप्रतिनिधि भएर आउनुभएपछि यहाँले के कस्ता चुनौतीहरू अथवा के कस्ता जनताका गुनासोहरू आइपरेका छन् त्यो पनि अलिकति समग्र रूपमा बताइदिनुहोस् न।
सर्वप्रथम मलाई वडा कार्यालय चुनौती थियो, बन्यो। मलाई कर्मचारी चुनौती थियो, अहिले अपुग छ। मसँग 400 धुरी नयाँ विस्थापित साथीभाइहरू हुन्छ तमाङ समुदाय, जुन समुदायसँग धर्म मिल्दैन मेरो, जुन समुदायसँग मेरो भाषा मिल्दैन, कल्चर मिल्दैन, तैपनि त्यो समुदायलाई मैले सँगै घोल मिश्रण गराएर, यो समुदाय त्यो समुदायलाई मिश्रण गराएर खानेपानीमा वञ्चित गराएको छैन, सडकमा वञ्चित गराएको छैन, एउटा बिजुलीको लाइनमा वञ्चित गराएको छैन।
हजुर।
बिजुलीको खम्बा पुर्याइदिएको छु, तार मैले किने होइन, नगरपालिका नदिएर केही तारहरू टाँग्नु बाँकी छ। त्यस्तै गरेर चुनौतीको मामलामा ती चुनौती समाधान हुँदै आयो। अब अहिले के छ भने मलाई सबैभन्दा चुनौती भनेको मेरो योजना, मेरो भनेको समग्र नगरपालिकाको त्यसपछि वडा समितिको योजना अनुसार मैले विपक्षी साथीहरूले मलाई सहयोग नगरेको पहिलो चुनौती। किनकि यो वडा म जस्तो एउटा गरिबको छोरो हिजो भैँसी पालेर पसिनाले बोरा बोकेर चोकर बोकेर भैँसीको दुध बेचेर परिवार पालेको मान्छे यो वडा कार्यालयमा आउनु भनेको जनताले धेरै चुनौती खाएर मलाई चुनाव जितायो। कुनै नागरिकले एक रुपियाँ पैसा माग्ने हैसियत राखेनन्, कुनै नागरिकलाई एक रुपियाँ पैसाले पनि हैसियत नराखिकन जनताले चिनी नचिनी मेरो स्वरलाई मेरो मुखलाई भोट हालेन कि यसको क्रियाकलाप भोट हालेर जितेका मान्छे। त्यस कारण चुनौती मसँग धेरै थियो। अब यो चुनौती चाहिँ के भयो भने अब अहिले विकासका चुनौतीहरू भनेको म नगरपालिकाबाट एक्स्ट्रा रूपमा दिने पैसामा म कन्जुसाइमा परेको छु।
हजुर।
यो मेरो मेयर साहबलाई अनुरोध गर्छु, उहाँले आफ्नो खुसी कार्यकर्तालाई भाडा पैसा पैसा हाल्नु होला, तर मैले मेरो निगरानीमा यही वडा कार्यालय कम्पाउन्ड ठोकौँ भन्दा टोल पैसा दिनु भएन। त्यसले गर्दा नगरपालिकाबाट आउने पैसाको मामलामा मलाई चुनौती छ। मैले विकास निर्माणका काम धेरै प्रदेशमा ल्याएर गर्नु परेको छ। यो मलाई उहाँलाई मेरो गुनासो हो। अहिलेसम्म रातो बुक आएको छैन। मैले जनतालाई के दिनु आउला, मलाई मात्रै होइन समग्र नगरपालिका नआएको, यो पनि मलाई उहाँलाई मेरो अनुरोध हो। त्यसपछि गएर वडा कार्यालय आउनलाई मेरो वडामा बाटो हुँदाहुँदै पनि पारिपट्टि 3 वडामा बाटो बिग्रेको अहिले बनिरहेको छ, यहाँ आउँदा देख्नु होला।
हजुर।
त्यो पनि एउटा वडामा सेवा दिन मलाई चुनौती थियो।
हजुर।
यतापट्टि साङ्गोत्रिने सडक पनि चुनौतीपूर्ण छ, त्यसलाई पनि सुधार भइरहेछ। अर्को कुरो गएर जनताले यो वडामा आएर सेवा लिनै जानुहुन्छ, चुनौती सिफारिसले भन्नुहुन्छ के दिनु, सिफारिस लिएन, नागरिकले सिफारिस दिने कि बिरामी भएर हस्पिटलको निःशुल्क गरेर सिफारिस दिने कि, त्यसले गर्दा जनताहरू अचेत भएको कारण सिफारिस माग्न आउनुभयो।
हजुर। हजुर।
तथ्यसहित मसँग यो डकुमेन्ट छ, के के पुग्यो के के पुगेन र यो खालको सिफारिस चाहियो भनेर आउने जनता चाहिँ मेरो टोटल समुदायमा 20% मात्रै छन्। 80% चाहिँ धुरुमुरे के मिले मिले नमिले भने अरू 40% त लगभग अन्य नै छन् है। अनि यी जनतामाथि गलत ढङ्गले शासन चलाएँ भने म लोकप्रिय हुन्छु र यिनलाई त मैले हप्काएर गाली गरेर यो बुझेन भाउजू, यो मिलेन भाइ, यो मिलेन भति, यसलाई यसरी मिलाएर लौ, यो कागजलाई पुरा गर, म सही गर्छु भनेर मैले आफ्नो कानुनलाई व्याख्या गरेर उहाँहरूलाई चित्त बुझाएर मैले काम गर्नु पर्दाखेरि त्यो मलाई चुनौती छ। दोस्रो कुरो गएर वडामा खानेपानी, त्यहाँ ट्याङ्की छ, जनताले भन्छ हामीलाई खुवाउने पानी, अनि हामीले वडा कार्यालयलाई खुवाउने, तपाईँको काम चाहिँ हामीलाई खुवाउनु पर्ने पानी हो, तर तपाईँ हामीसँग पानी मागिदिनुहुन्छ, तपाईँको वडामा ल्याएर पानी खुवाउनु भन्दाखेरि मैले बजेट नगरपालिकासँग बिचमा मागेँ, दिएन। त्यो पनि चुनौती थियो। यो वडाको चुनौती खाइपिएमा छ। म मापसी सेवन गर्ने साथीहरूलाई म के अनुरोध गर्छु भने यही मिडिया मार्फत मेरो वडावासीलाई तपाईँहरूले बेलुका 5 बजेपछि घरमा नआइकन मापसी सेवा नगरिदिनु होला, त्यो पनि चुनौती छ। त्यसले झगडा जन्माएको छ।
हजुर।
यो मैले चाहिँ मेरा वडावासीलाई अनुरोध गरेँ है, यो हेरीले चाहिँ कमसेकम बुझ्ला नि त भन्दो रहेछ अध्यक्षले भने मैले धेरै पहल गरेँ।
हजुर। हजुर। हजुर।
हामी वडा समिति गयौँ, नागरिक समाज गयौँ, तपाईँहरू यो कमजोरी गर्नु, तर सुधार भएको छ। अझै भन्छु त्यो समुदायलाई तपाईँहरू मापसे शरीरले थेप्नुभन्दा बढी नखानु होला, घाम नअस्ताइकन नखानु। अब 5 बजीसम्म घाम अस्ताएपछि खा भन्छु, किनकि त्यो भनेको अँध्यारो भनेको अर्थमा समुदायले बुझ्नुहोस्। यो पनि मेरो वडाको चुनौती छ। के भयो भने सबै खालका मान्छेहरू यहाँ जम्मा भए पूर्वाधारमा, किनभने बजारको नजिक यहाँबाट उठेर हेर्नु बजार कति राम्रो देखिन्छ, माइग्रेटर बढी भए उहाँहरू माइग्रेसन यहाँ छैन, तर सुविधा यो वडा लिनुहुन्छ, घटना दर्ताको कुराहरू, त्यसले गर्दा उहाँहरूलाई अप्ठ्यारो भएको छ, सचिवलाई अप्ठ्यारो भएको छ।
हजुर।
हाम्रो जनजात गर्दै यहाँ जन्मिया छ चाहिँ कहाँ गर्ने भन्छ उहाँहरूको भाषाले। हामी के भन्छौँ, तपाईँको स्थायी ठेगाना तिप्लिङ अहिलेको रुइगाल छ त्यहाँ जानुहोस् बहिनी भन्छौँ।
हजुर।
अनि उहाँहरूको सोचमा अध्यक्षले दुःख दियो, हामीलाई दुःख दियो, यो बर्खामा कहाँ जाने जनजात गरेर म जस्तो इक्जाम्पल एउटा अहिले दलितले पाउने पोषण भत्तामा मेरो गाउँमा रिका सुनार साथीहरू हुनुहुन्छ, उहाँहरूको यहाँ आएर बच्चा जन्म्यो, बच्चा जन्मेपछि उहाँहरूलाई थाहा छ हामीले चाहिँ पैसा पाउँछौँ, अनि उहाँहरूले भन्छ यहाँ जन्म दर्ता गराइदिए।
हजुर। हजुर।
अनि म र मेरो कानुन त हाम्रो कानुनले के भन्छ भने तपाईँहरूको जहाँ स्थायी ठेगाना त्यहाँबाट दर्ता गर्नु घटना दर्ता भन्छ।
हजुर।
अनि उहाँहरू रिजानु पऱ्यो, यो बर्खामा हामी कहाँ जान्छ बच्चा बगेर, हामी बग्दैन भनेर पनि हामीसँग द्वन्द्व भएको अवस्था छ। त्यसले गर्दा साथीहरू सेवा लिनलाई यहाँहरूले कति कुराहरू हाम्रो वचन खान परेको छ, म क्षमा माग्छु।
हजुर।
किन वचन खानु परेको छ भने तपाईँहरूले गर्नु भन्छ, म हुँदैन भन्छु, त्यसले तपाईँलाई वचन दिएको भएको छ, त्यो पनि मैले यहाँहरूलाई यो मिडियामा क्षमा माग्छु। बुझ्नुहोस्, आफूले बुझ्नुहोस्, अरूलाई बुझाउनुहोस्, समाज सुधार्नुहोस्। र यी कुराहरूमा पनि मलाई अलिकति चुनौती भएको छ। विकासका कुराहरू यो गतिले हुने कुरा हो र 12 वडाको मामलामा विकासको मामलामा सायद नागरिक समाज सबै क्लियर छन्। म कहाँ एउटा कुरा अलिकति म कहाँ रेकर्ड छ, यी पोकाहरू अदालतमा राखेको छु। तपाईँले यति कति मैले घरबाट बनाएको थिएँ लिए भन्नुहोस्, तर मेरो कर्मचारीलाई फुर्सद हुनु पऱ्यो, झिकेर दिन्छ डकुमेन्टेसन। अरू वडामा पनि यहाँले गएर हेर्नुहोस्, म कहाँ अनलाइनमा घटना दर्ता गर्छु, अरूमा छैन, सायद मेरो विचारमा अरू वडामा छैन, 11 र 12मा राखेको तिनी पनि आउन सक्छ।
हजुर।
घटना दर्ता म कहाँ सफल छ। यी पोका पन्ध्र जनताको सम्पत्ति यहाँभित्र राखेको छु युज गरेपछि पनि है। त्यसले गर्दाखेरि मेरो कार्यालय सञ्चालनको पद्धति, हाम्रो कार्यालयको सञ्चालन पद्धति, वडा समितिको यो वडाको सचिव एक्टिभ हुनुहुन्छ, उहाँले सरसहयोग गर्नुभएको छ, जसले गर्दा कर्मचारीको प्रमुख र जनप्रतिनिधि प्रमुख चाहिँ बदनाम ठाकाठुक्क परे तापनि कार्यालय सञ्चालन र जनतालाई दिने सेवाको मामलामा यो वडा म गर्वसाथ भन्छु एक नम्बर छ। किनकि अरू वडा पनि मेरा वडाका बासी माइतले आए वडामा पसेका छन्, नागरिकता लिँदा त्यो वडामा गएर नातापानी गरेर जहजर प्रणाली गर्दा गएका छन्, त्यहाँ अध्यक्ष भेटेन, सचिव भेटेन, काम भएन, मलाई फोन आउँछ त्यो हिसाबले म कहाँ यो रेकर्ड छैन। जसले गर्दा सेवा जनतालाई टेबुलमा बसेर दिने सेवामा, विकासको पारदर्शितामा, विकासको चरणमा, जनताको आवश्यकतालाई आँगन आँगनमा जाने मामलामा नीलकण्ठ 12 वडाको जनप्रतिनिधि समग्र सचिवसहित क्लियर छन् र गइरहेका छन्। यसमा हामी सन्तुष्ट छौँ र मेरो विचार नागरिक सन्तुष्ट छन्। अझै असन्तुष्ट भएका नागरिकले यो मिडियामा आफ्नो परिचय दिएर मसँग भन्नुहोस्, उहाँ आएर माफ माग्नुपर्छ, कमी कमजोरी छ भने म फेरि सुधार्छु। यो नै मैले उहाँहरूलाई भन्छु।
हाम्रो लगभग कार्यकालको यो अन्तिम अन्तिम चरणमा छौँ। अब यहाँले चाहिँ अहिले भावी योजना तथा के कस्ता नीतिहरू छन् त्यो नि समग्र रूपमा बताइदिनुहोस्।
अहिलेको वर्षको नीति अधुरा ट्याङ्की र मूल र ट्याङ्की खानेपानीको लाइन बनाएर घरसम्म नआएका, तँगारसम्म नआएको खानेपानीलाई खानेपानीको पद्धतिमा मिटर राखेर पानी खुवाउँछु है।
हजुर। हजुर, भनेपछि अहिलेको नीति।
अब अहिले अब आउने छोड्दै जाँदाखेरि मैले है बिग्रेका भत्केका सडकहरू अहिलेको बर्खाले जुन विशाल विशाल वर्षा भयो, अधुरा भएकालाई र दसैँको मर्मत दसैँमा समग्र गाउँमा एउटा प्रदेशको ज्वाइँ छोरीदेखि लिएर छोराहरू आउने गरी गाडी सुविधा दिनलाई बाटो मर्मत गर्छु।
हजुर।
बाँकी रहेको पैसाहरू आवश्यकता जनता आवश्यकता अनुसार सडकमा ग्राभेल गर्छु, दुई चार सडकहरूको टुक्रा टुक्रामा।
तेस्रो कुरो गएर वडामा बसेर काम गर्छु। चौथो कुरो गएर यदि बिजुलीलाई प्रेसर दिएको छु, कति ठाउँमा नाङ्गा खम्बा गाडेका छन्, फलामका खम्बाहरू त्यहाँ नाङ्गा तार टाँगेका छैन, त्यो टाँगेलाई मेरो हातभन्दा बाहिरको विद्युत प्राधिकरण एउटा बेग्लै संस्था हो, तैपनि त्यहाँ नेता लगाएर या म अनुरोध गरेर मैले काम गर्छु। यस्तै गरेर मैले एउटा यहाँलाई के छुट्याएँ भने कृषिमा नील र 12मा एउटा प्रदेश र सङ्घबाट एउटा यस्तो बाँध बनाएको छु, यहाँले गएर बाँधको फोटो खिच्नु होला। पशुपति मन्दिरबाट तल्लो बाटोमा ह्याचरी जाने बाटोपट्टि छ एउटा यस्तो 20 लाख रुपियाँ लाएर मैले जनतालाई जीवनभरि साल स्याउला काटेर बाँध लाउनु पर्ने ठाउँमा जाली तटबन्धन गराएर मैले जनतालाई 200-400 रोपनी जग्गामा बाँध राम्रोसँग लगाइदिएको छु। त्यो सङ्घीय संसद, प्रदेश संसद, वडा सबैको समग्र विकासमा त्यहाँ एउटा कृषिको राम्रो काम, जो कि जिल्लाकै नमुना भनेको छ, कृषि सिँचाइ कार्यालयले यो जिल्लाकै नमुना हो यो बाँध भनेको छ।
हजुर।
यो पनि यहाँहरूले गएर त्यहाँ झरेका पानीका फुहाराहरूलाई यहाँले गरिदिनु होला, त्यो पनि भयो। र मैले अधुरा कामहरूलाई कति सक्छु, मलाई बजेट कसरी आउँछ, अहिले मैले छुट्याएको छु बजेट 30 लाख रुपियाँ सडक योजना, 20 लाख रुपियाँ खानेपानी योजना, 50 लाख गयो, 4 लाख रुपियाँ के भन्छन् यो लक्षित वर्ग, दलित समुदाय, कृषि, युवा, खेलकुद, महिला, जनजाति, ज्येष्ठ नागरिक यी जे जे छन् त्यहाँ अलिअलि उहाँहरूलाई पूजा गर्ने अवस्था बनाएको छ, कुनै काम गर्ने अवस्था छैन।
हजुर। हजुर।
8 लाख रुपियाँ भएपानी खर्च, पोहोर 10 लाख राखेको थियो, अहिले 8 लाख रुपियाँ बनाएको छ भएपानी खर्च। र 8 लाख रुपियाँ अहिले तत्कालै बिग्रेका बाटाहरू केही बनाइयो, गाडी सञ्चालन भइरहेको छ, यहाँले देख्नु भएको छ। केही अब दसैँ मर्मतको एउटा सिलिङ छ हामीसँग, त्यसमा चुक्ता गर्दाखेरि मैले पाउने भनेको 70 लाखको ब्रिफिङ मैले यसरी राजदूतमा चढाउन पठाएको छु। अब मेयर साहबले कसरी चढाउनुहुन्छ, अहिले मैले बोले अरे उहाँले कति सम्मान गर्नुहुन्छ या उहाँ कति चिडिनुहुन्छ, उहाँका कमी कमजोरी भन्दा पनि उहाँले मलाई गरेको कमी कमजोरी मात्रै मैले भनेको छु।
हजुर।
उहाँको कमी कमजोरी मैले के भने मलाई गरेको मात्रै मलाई आवेश आएका कुरा र मलाई अनुभूति भएको कुरा मैले गरेको छु। त्यो नातो बुक अस्ति फोनमा कुरा भएको थियो, पर्सि मङ्गलबार हाम्रो अन्तिम बैठक छ नीलकण्ठ नगरपालिका, त्यो बेलासम्म यो महिनामा निस्किन्छ भाइ, नआत्तिनुहोस् भन्नुभएको छ।
हजुर।
त्यो बुक नआइकन मैले नारीको आँगना गएर आज तिमीलाई यो काम गर्छु यो वर्ष भनिसक्ने अवस्था छैन। मैले पठाएको अवस्था त्यसरी पठाएको छु। अब एउटा भन्नुहोस्, एउटा घर बनाउनलाई 23 लाखको 4 कोठा घर बन्यो, मैले 50 लाख के गर्न सक्छु?
हजुर।
समग्र वडा नारीको प्रेसर परेको वडा, जनघनत्व चाप परेको वडा, यहाँहरूले बाहिरबाट देख्नु भएको छ कति नयाँ घर बन्यो, 2 कोठे घर कादरी संस्थाले बनायो, कसले बनायो, उहाँहरूसँग मेरो भाषा खानापानी सारा चिजहरू रोकेको छ। सबैलाई चित्त बुझाएर यो कार्यकालको अन्तिम क्षणमा कोहीसँग पनि नरिसाइकन, कोहीसँग पनि नचिडाइकन, स्वरले चिडेको हो भने मैले केही पनि गर्न सकिनँ, किन मेरो स्वर हिजो आन्दोलनमा घुमेको मान्छे, म जनआन्दोलनमा घाइते मान्छे, हिजो कर आएको थियो, काठमाडौँको बासी पानी चिसो पानी खाएर चैतको खडेरीमा कर आएको कारणले यो स्वर मेरो बिग्रिएको, थेरापीले नसुध्रिँदाखेरि यो स्वरले कोही पनि मसँग नचिडिनु, अरू क्रियाकलापले भए चिडिनु होला, त्यो पनि मैले गरेको छैन।
हजुर।
भुलचुकमा गरेको भए माफ माग्छु, फेरि दोहोऱ्याएर भन्छु, केही छ भने साथीलाई आएर मलाई गुनासो गर्नुहोस्। म बिस्तारै वडा कार्यालय जनप्रतिनिधि रूपबाट अन्तिम अन्तिम आएको वर्ष छ, फेरि पार्टीले पत्यायो भने हिजो जसरी नागरिकले मलाई पत्याउनु भयो फेरि पत्याइदिनु होला भन्ने फेरि अनुरोध गर्छु। फेरि भोट मागेको अर्थ नलाउनु यहाँहरूले, मेरो कर्तव्य भएर मैले भने है इलेक्सन मामलामा अरू केही छैन भन्नुहोस्।
हजुर। हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा तपाईँले भन्न छुटेका, भन्न मन लागेका केही कुराहरू छ भने टिभी हेरेर बस्नुहुने दर्शकहरू तथा यहाँका स्थानीयवासीहरूलाई के भन्नुहुन्छ त?
मैले अहिले बोलेका क्रियाकलाप कसैलाई मन शब्दहरू चयन गर्दा गलत भएर नबोलेको भए भने तपाईँले सकारात्मक सोचमा सुनिदिनु होला, नकारात्मक क्लेम नगर्नु होला अहिलेको सन्ध्यामा। दोस्रो कुरो म यति खुला पारदर्शिता भनेको छु कि कोही कुरो चित्त नबुझे मेरो वडामा आउनुहोस्, यहीँ बसेर बहस गरौँ, यहीँ छलफल गरौँ। र नकारात्मक सोचमा मेरा अहिले मैले यहाँलाई दिएको इन्टरभ्यू या यहाँलाई मैले दिएको विकासका जे जे मेरा आवश्यकता यहाँले सोध्नुभयो, जे जे मैले भने ती कुरा नकारात्मक सोचमा टिभी नखोलिकन नहेर्ने होला, सकारात्मक सोचमा खोलेर हेर्ने होला है।
हजुर। हजुर।
त्यसो कुरो गएर यहाँहरूलाई मैले भनेका अर्थ उपदेशहरू यहाँले ख्याल गर्नु होला, जसले गर्दा यहाँहरूको जीवन स्तरमा हुन्छ, मापसे सेवामा होस्, वडामा लिने सेवा लिने क्रममा होस्, भाषा बोल्नेमा होस्, धर्म मान्नेमा होस्, सबै चिजमा यहाँहरूले सकारात्मक सोच गरिदिनु होला, जसले गर्दा मैले पनि यहाँहरूप्रति सकारात्मक सोचमा काम गरिरहेको छु वडामा बसेर।
हजुर।
यहाँले मलाई सकारात्मक सोचमा बोलिदिनु र व्यवहार गरिदिनु भयो भने यो वडा चेन्ज हुन धेरै बेला लाग्दैन। हिजो म हिँड्दाखेरि मैले चुनावमा सूर्यको झन्डा बोकेर हिँड्दाखेरि मेरो झन्डा च्यातिएका वनवास गाडीमा अहिले घडेरी बनेका छन्, बाटोमा ह्यान्डपाइप छन्, नालीबाट पानी बगेका छन्, बाटो 7 मिटरका छन्, 7 मिटरका छन्। यो पनि जनताले बुझेका छन्।
हजुर।
हिजो खोलो तर्न धौधौ हुने ठाउँमा अहिले चाहिँ फड्के बनाएर हेम्पा भएर खोलो तरेका छन्, त्यो पनि नागरिकले बुझेका छन्। हिजो असार साउन लगाएपछि छोरी आएर धादी विषय भेट्नुपर्छ आमाले, अहिले छोरी मोटरसाइकल लिएर घरमा आउन सक्ने। हिजो जनैपीढीमा आउने पण्डित नाग बोकेर 20वटा घर भएको थियो, अहिले 200 घर भएको छ कि उसँग मोटरसाइकल छ, बाटो सबै ठाउँ मोटरसाइकल पुगेको छ। त्यसले गर्दाखेरि यो वडामा जजमानी गर्ने पण्डितदेखि लिएर डाक्टरदेखि लिएर एउटा पशुको सेवा गर्ने जुन भेट्ने डाक्टरदेखि लिएर सबैलाई नातागोता भेट्न आउने सबैको लागि असार साउन पनि नभनिकन बाटो खोलेर मेसिन लगाएर जे जे गरे पनि एक हप्ता पनि बाटो नरोकिकन पल्लो वडा पल्लो वडा लिङ्केज रोड भनेर चाहिँ खडा गरेर वडामा काम गर्ने वडा अध्यक्ष वडा समिति हामी यहाँ छौँ। अनि उहाँहरूले हामीसँग असन्तोष हुने कुरो त कसैले उचालेर नै उचालेर मेरो विश्वास छ, किनभने यो मान्छेको खरो बोली दह्रो योजना भनेर जनताले भनिसकेका छन्। त्यसले गर्दा मेरो बोली खरो र योजना दह्रोको कारणले पनि जनताले पत्याएका छन् र पत्याउँछन् भन्ने आशा राख्छु। र मैले नागरिकलाई केही भन्नु छैन, तपाईँहरू सकारात्मक सोचमा वडा कार्यालय आउनुहोस्, सकारात्मक सोचमा वडाले सेवा दिन्छ, यसमै हामी सन्तोष हौँ। योभन्दा बढी मैले वडा अध्यक्ष केही पनि गर्न सक्दिनँ। सुनेर बुझ्नेलाई यिनै कुराहरूले सायद उहाँलाई काफी होला।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, हामीले आज नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षज्यूसँग कुरा गऱ्यौँ। हामीले आज यो कार्यक्रम मार्फत यहाँ नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा भएका जति पनि शिक्षा, स्वास्थ्य लगायत कृषि क्षेत्रमा भएका परिवर्तनहरू हेऱ्यौँ, सुन्यौँ। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट क्यामेरामा वीरमान तामाङ लगायत हामी सबैलाई बिदा लिनुहोस्। नमस्कार।